तपाईँ चाहिँ बालेनलाई भोट नदिने?
म दिन्न, म चाहिँ दिन्न।
अनि तपाईँले नदिएपछि अरूले चाहिँ दिन्छ भन्ने के आश त?
दिन्छन्। किन भन्दाखेरि यो माहौल कस्तो भएको छ भने नि, तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म एउटा भाषा के खडा भयो भने अब जसले गर्छ घन्टीले गर्छ भन्ने भाषा चाहिँ खडा भएको छ है, यो चाहिँ बुझ्नुहोस्।
अनि तपाईँ परिवर्तन नस्वीकार्ने त?
परिवर्तन म त हिँड्दिनँ, म चाहिँ हिँड्दिनँ।
तपाईँ लहरमा नहिँड्ने? देशैभरि लहर चलेको छ घन्टीले गर्छ भन्ने, अनि तपाईँ चाहिँ फेरि त्यही पुरानै ओली भनेर हिँड्नु नि तपाईँ चाहिँ फेरि?
होइन, मैले त प्रश्न
तपाईँलाई सत्य थाहा रहेछ नि त, लहर चल्या रहेछ भन्ने।
अनि लहर चल्दैमा म त्यो लहरमा मिसिन्न नि त।
सत्य बुझेर पनि तपाईँ अबुझ बन्ने?
होइन, सत्य बुझिया छु, थाहा छ मलाई। तर पनि चाहिँ के छ भन्दाखेरि मैले चाहिँ नि पानी त पिउनै पर्यो, तिर्खा लागेपछि त पिउनु पर्यो नि त। तर यसको मतलब यो होइन कि मनराको पिउँछस् कि धोबी खोलाको पिउँछस् भन्ने कुरो गर्दाखेरि त बरु म मनराको पिउँछु नि। किन अलिकति सफा त छ नि उपत्यकाका नदीहरूमध्ये, अथवा भनेको मनरा छ अहिलेसम्म।
सबैले धोबी खोला पानी खाइरहेको छ, तपाईँ चाहिँ
होइन, खानेवाला छन्, हेर्दै जानु। यो चाहिँ नि तपाईँको चाहिँ चुनाव होस् नि भन्छु म, 21 गते होस् चुनाव, अनि त्यस पछाडि सरकार गठन होस्, अनि एकपल्ट नेपाली जनताले चाहिँ धोबी खोलाको हो कि चाहिँ विष्णुमतीको चाहिँ यो खनालले त बिचरा भने हो भन्ने नेपाली त भने हो बारम्बार, योबाट हुँदैन। तर यसको मतलब यो होइन कि यी ठुला र पुरानाहरूले केही गर्लान् भन्ने आशमा म छुइनँ। त्यसैले गर्दाखेरि
यो लहरलाई टाल्न सक्छ त अब कसैले? जुन देशैभरि घन्टीको लहर चलाएको छ भन्नुभयो नि तपाईँले, यो लहरलाई कसैले रोक्न सक्छ अब?
होइन, रोक्न सक्ने त अवस्थै भएन नि। किन भएन भन्दाखेरि नि सुन्नु न, सुन्नु, होइन, सुनामी मात्रै
यो त हुरी आयो जसरी आयो, हावा हुन्डरी सुनामी आयो, एकैचोटि सोरेर लाने हो यसपालि त राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, के के लान्छ त्यो हेर्न बाँकी नै छ। तर मैले के भनिरहेको छु भने मैले यति भन्दा भन्दै पनि यथार्थ त भनिदिनु पऱ्यो नि त। जस्तो यिनीहरूले चाहिँ नि तपाईँको फेरि यिनीहरू एकदम प्राविधिक चाहिँ यिनीहरूको टोली पनि राम्रो छ, त्यो मलाई थाहा छ।
हो, साइबर राम्रो छ,
यो बालेन एन्ड कम्पनी एकदम राम्रो छ। तपाईँले चाहिँ अब जस्तो मेरो चाहिँ नि तपाईँको चाहिँ नि तपाईँले प्रसारण गर्नुहुन्छ नि होइन, मैले चाहिँ नि रवि र बालेनलाई राम्रो भनिदिउँ, तर छाप के छ थाहा छ, यसले चाहिँ हाम्रो विरोध गर्छ भन्ने हुन्छ नि, एक मिनटमा हजारवटा चाहिँ कमेन्ट आइहाल्छन्।
हो,
त्यो सामाजिक सञ्जाल फेसबुकतिर हाल्यो भने आइहाल्छन्। ल यसपालि है सबैले चाहिँ परिवर्तनको पक्षमा रवि र बालेनलाई मतदान गरौँ भनेर चाहिँ नि मैले चाहिँ त्यो लेखेँ भने अथवा बोलेँ भने पनि गाली खाइहाल्छु।